पनि एउटा इम्पोर्टेन्ट क्वेसन भित्रै पर्छ। यो पहिला गरौँ है त। यसमा चाहिँ हामीले प्रोडक्ट ल युज गर्छौँ। प्रोडक्ट लले के भन्छ हेर्नुहोस् त, ए को power a into x power b छ भने के हुन्छ त? X power a plus b हुन्छ। यसलाई यसरी चेन्ज गर्न सकिन्छ भने यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ। त्यसै गरी x power a into x power minus b छ भने के हुन्छ? X power a minus b हुन्छ। अब यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ, यसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ, हैन? त्यसै गरी यहाँ हेर्न त, ब्रेक गरौँ है, इन्टु फर्ममा ब्रेक गरौँ है। अब इन्टु फर्ममा ब्रेक गर्दाखेरि के हुन्छ त? X power a into x power के हुन्छ त? Minus b plus x power c into x power के हुन्छ त? Minus b plus 1 upon 1 plus x power b into x power के हुन्छ त? Minus c, x power a into x power minus c। हेर्नुभयो, यो सबै मैले के गरिरहेको छु त? यो पावरलाई ब्रेक गरेको छु है इन्टु फर्ममा। Plus 1 upon 1 plus x power c into x power minus a plus x power b into x power minus a। अब यहाँ हेर्नुहोस्, law of negative index use गर्नुहोस्। यहाँ यो पावर माइनस छ भने के हुन्छ त? 1 अपन एक्स पावर बी हुन्छ, हैन? तर चाहिँ मैले यो नलेखेर यो x power a into 1 गर्नुहुन्छ भने एक्स पावर ए जो हुन्छ, त्यही भएर म डाइरेक्टली चाहिँ एक्स पावर बीलाई मैले एक्स पावर ए को तल लेखिदिन्छु है। यो मेटाएर मैले के लेखिदिन्छु त? एक्स पावर बी लेखिदिएँ है। 1 लेख्न माथि परेन, किनभने x power a into 1 भनेको एक्स पावर ए हो। प्लस त्यसै गरी यहाँ पनि x power c divide by x power के हुन्छ त? B plus 1 plus x power b divide by के भयो त? X power c, x power a divide by x power c plus 1 upon 1 plus x power c divide by x power a। यहाँ पनि त्यसै गर्नु, x power b divide by x power a गर्नुहोस् है। अब हेर्नुहोस्, 1 अपन, अब एलसिएम लिनुहुन्छ भने एक्स पावर बी आउँछ। अब एक्स पावर बी वानमा मल्टिप्लाई हुँदा x power b plus x power a plus x power c, x power c है, प्लस 1 अपन, यहाँ पनि एलसिएम लिनुहुन्छ भने एक्स पावर सी एलसिएम आउँछ है। अनि हाम्रो वानमा मल्टिप्लाई के हुन्छ त? X power c plus x power b plus x power a plus, यहाँ पनि सेम गर्नुहोस् त, एलसिएम लिनुहोस्, एक्स पावर ए, यहाँ भयो x power a plus x power c plus x power b। अब एक्स पावर बी चाहिँ कहाँ जान्छ त? हाम्रो माथि जान्छ है, यहाँ जान्छ माथि, किनभने तलको हाम्रो फ्रेक्सनमा छ है, माथि जान्छ यो। तपाईँ यो बुझ्नुहोस्, यदि a upon b divide by c छ भने यदि माथिको फ्रेक्सनमा छ भने तल मल्टिप्लाई हुन्छ। यदि यसरी छ x whole upon y upon z छ, तलको फ्रेक्सनमा छ भने कहाँ मल्टिप्लाई हुन्छ त यो? अब यो माथि मल्टिप्लाई हुन्छ। माथिको फ्रेक्सनमा छ भने यहाँ तल मल्टिप्लाई भयो है, अनि तलको फ्रेक्सनमा छ भने के भयो त? यो तलको माथि मल्टिप्लाई भयो। यसरी बुझ्नुपर्छ है त। ल, अब हेर्नुहोस्, अब के हुन्छ त? X power b divide by x power b plus x power a plus x power c plus x power c divide by x power c plus x power b plus x power a plus x power a divide by x power a plus x power c plus x power b है। हेर्नुहोस्, यहाँ x power b, x power b, x power a, x power a अनि x power c, x power c सबैमा छ, तर plus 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 सबैमा छ। प्लसमा त केही फरक पर्दैन, यो टर्महरू यताउता भए पनि यो प्लसमा त केही फरक पर्दैन, तर माइनसमा फरक पर्छ है त। यो र यो भनेको एउटै हो, सेम हो, त्यही भएर हाम्रो एलसिएम आउँछ x power b plus x power a plus x power c। यहाँ कमन मात्रै आयो है, यहाँ रिमेनिङ चाहिँ छैन। अनि यो तलको डिनोमिनेटर यदि सेम छ भने माथिको के हुन्छ त? जस्ताको त्यस्तै लेखिन्छ है, x power b plus x power c plus x power a। ल, यसलाई के गर्नुहोस्? क्यान्सल गर्नुहोस्, क्यान्सल गर्नुहोस्। अनि क्यान्सल गरेर एन्सर आउँछ हाम्रो फाइनल्ली 1 आउँछ एन्सर है। एन्सर कति आउँछ त हाम्रो? 1 आउँछ है। ल अब हामी यो क्वेसन गर्छौँ है त। हेर्नुहोस् त, अब यो क्वेसन गर्दाखेरि यहाँ पावरको पनि पावर त मल्टिप्लाई गर्ने हो। यहाँ हेर्नुहोस् त, पावर छ फेरि पनि पावर छ, पावर छ फेरि पनि पावर छ, पावर छ फेरि पनि पावर छ, यसलाई मल्टिप्लाई गरौँ है त। अब यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? 1 1 जा 1 भयो, अनि यो दुईटा मल्टिप्लाईको फर्ममा यसरी गरेर ब्राकेटमा राखिदिनुहोस्, x minus y x minus z है। त्यसै गरी यहाँ पनि इन्टु ए को पावर 1 1 जा 1 upon y minus z y minus x, y minus z y minus x है। त्यसै गरी यहाँ फेरि पनि 1 1 जा 1 divide by z minus x z minus y है। यहाँ हेर्नुहोस् त, फेरि प्रोडक्ट लले के भन्छ, बेस सेम छ भने पावरलाई जोड्न मिल्छ, बेस सेम छ एउटा लेख्नुहोस्, पावरलाई जोडिदिनुहोस्, x minus y x minus z plus 1 upon y minus z y minus x, त्यसै गरी plus 1 upon z minus x z minus y। अब यहाँ हेर्न सक्नुहुन्छ, ए हेर्न सक्छौँ यहाँ एक्स पछि आउँछ वाई, वाई पछि आउँछ जेड, अनि एक्स पछि वाई आएको हुनाले यो के भयो त? एक्स पछि वाई आएको हुनाले यो एक्स माइनस वाई, वाई पछि जेड आएको हुनाले यहाँ के भयो त? एउटा चेनमा बनाउनु चाहिँ वाई माइनस के हुन्छ त जेडमा, जेड पछि फेरि रिटर्न कहाँ आउँछ त? एक्समै आउँछ है। अब के भयो त यहाँ जेड माइनस एक्स भयो है। X minus y, y minus z र जेड माइनस एक्समा हामीले यो सबै यो डिनोमिनेटरहरूलाई चेन्ज गर्नुपर्छ है त। यही चेनमा बनाउन पर्छ। के के अरे, एक्सबाट वाई आएको हुनाले एक्स माइनस वाई, वाई पछि जेड आएको हुनाले वाई माइनस जेड, अनि जेड पछि फेरि एक्स आएको हुनाले अब के भयो त रिटर्नमा जेड माइनस एक्स भयो। चाहिँ एउटा चेनमा बनाइयो है यसलाई। अब यो चेनमा छ कि छैन हेरौँ, 1 अपन एक्स माइनस वाई यहाँ छ, एक्स माइनस वाई ठिक छ, यहाँ एक्स माइनस जेड छ, यहाँ एक्स माइनस जेड छ कहीँ छैन, यहाँ जेड माइनस एक्स छ। त्यही भएर अब के गर्ने त अगाडि हामीले माइनस थप्ने अनि यसलाई चेनमा बनाइदिने, एक्स माइनस जेड होइन कि अब जेड माइनस एक्स भइहाल्छ। त्यसै गरी यहाँ पनि गर्नुहोस्, हेर्नुहोस् त वाई माइनस जेड यहाँ छ, वाई माइनस जेड छ, वाई माइनस एक्स यहाँ वाई माइनस एक्स छ छैन, के छ त एक्स माइनस वाई छ। अब यसलाई फेरि चेन्ज गर्नु पर्यो, चेन्ज गर्दाखेरि के हुन्छ त माइनस कमन राख्नुहोस्, वाई माइनस जेड भयो, यहाँ के भयो त एक्स माइनस वाई। त्यसै गरी अब चाहिँ यसलाई पनि त्यसै गरी गर्नुहोस्, जेड माइनस एक्स छ, जेड माइनस वाई छैन, वाई माइनस जेड छ। यहाँ हेर्नुहोस् त जेड माइनस वाईलाई अब केमा चेन्ज गर्ने त वाई माइनस जेडमा। अब वाई माइनस जेड गर्नको लागि यहाँ के राख्न पर्यो त माइनस, यहाँ के भयो त वाई माइनस जेड भयो है। ल हेर्नुहोस् त, similarly minus 1 upon x minus y z minus x plus minus minus 1 upon y minus z x minus y plus minus minus z minus x y minus z। ल अब फेरि पनि हेरौँ है, अब के हुन्छ भन्दाखेरि माथि चाहिँ एलसिएम लियौँ है, यो हाम्रो डिनोमिनेटरहरूमा एलसिएम के के हुन्छ त x minus y x minus y common भयो, अनि अर्को चाहिँ z minus x z minus x यो कमन भयो, अर्को चाहिँ y minus z y minus z यो भयो। अब मल्टिप्लाई के हुन्छ त, अब 1 मा मल्टिप्लाई के हुन्छ त माइनस 1 मा, हेर्नुहोस् है एक्स माइनस वाई यदि यो पुरै डिभाइड गर्नुहुन्छ भने यसले के हुन्छ त? एक्स माइनस why cancel हुन्छ, जेड माइनस एक्स क्यान्सल हुन सक्छ, त्यही बाँकी बचेको के छ त? वाइ माइनस जेड है। हेर्नुहोस् त, एक्स माइनस why cancel गर्न सक्नुहुन्छ, जेड माइनस एक्स क्यान्सल गर्न सक्नुहुन्छ, तर बच्छ के त? वाइ माइनस जेड छ। जे बच्छ त्यही चाहिँ हाम्रो के हुन्छ त? मल्टिप्लाई हुन्छ है। तर क्यान्सल नगर्नु होला है, यो चाहिँ बुझाउनको लागि मात्रै भनेको मैले। अब यहाँ के हुन्छ त? अब यो पुरै डिभाइड बाई यो गर्नुहुन्छ भने के हुन्छ त? वाइ माइनस जेड क्यान्सल हुन सक्छ, एक्स माइनस why cancel हुन सक्छ, बच्छ के त? यहाँ जेड माइनस एक्स है। त्यसै गरी सबैमा गर्नुहोस् है। यहाँ वान नलेख्दा पनि हुन्छ अथवा लेख्नुहुन्छ भने झन् तपाईँलाई इजी हुन्छ। अब यहाँ के हुन्छ त? सिमिलरली यो लेख्नुपर्छ, एक्स माइनस why है। अब माथि गर्छु है त म। ए को पावर माइनस वान इन्टु why भनेको minus y, minus minus plus one into z, z, minus plus minus one into z, z, minus minus plus one into x, x, minus plus minus one into x, x, minus minus plus one into y, y है, divide by x minus y, z minus x, y minus z। ल यहाँ हेर्नुहोस्, अब क्यान्सल के हुन्छ त? Minus z plus z, plus x minus x, plus y minus y, यो क्यान्सल हुन्छ। माथि के भयो त? जिरो है। X minus y, z minus x, y minus z। अब माथि जिरो छ भने यो पुरै हाम्रो के हुन्छ त? यो पुरै जिरो हुन्छ है त। अब के भयो त? ए को पावर के भयो त हाम्रो? जिरो भयो भनेको एन्सर के आउँछ त हाम्रो? वान आउँछ है। एन्सर आउँछ के त? वान। अब हामी यो क्वेसन गर्छौँ है। यो क्वेसन गर्दाखेरि माथि हाम्रो एएलसिएम आउँछ। एएलसिएम आउँदाखेरि अब ए यहाँ मल्टिप्लाई भयो भने के हुन्छ त? ए माइनस बी है, अनि पावर कति भयो त? B upon A minus B हैन। त्यसै गरी हाम्रो एलसिएम के आउँछ त? फेरि यसमा बी एलसिएम आउँछ। अब के हुन्छ त? B plus A, B into one भनेको B plus A, A upon A minus B, similarly divide by यहाँ चाहिँ के भयो त? एलसिएम आउँछ B A minus B, A minus अब बी मल्टिप्लाई हुन्छ वानमा है, के भयो त? B upon A minus B। Similarly यहाँ चाहिँ फेरि पनि एलसिएम आउँछ हाम्रो के त? एलसिएम आउँछ B plus A into one भनेको, ए इन्टु वान भनेको के हुन्छ त? ए इन्टु वान भनेको के हो त? ए है। अनि यहाँ के भयो त? A divide by A minus के हुन्छ त? बी है। अब हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ तपाईँ B upon A minus B, B upon A minus B, यहाँ पावर सेम छ, अनि A upon A minus B, A upon A minus B, यहाँ पनि के छ त? पावर सेम छ है। अब के गर्ने त? यहाँ पावर सेम छ, त्यही भएर होलको पावरमा लेख्न सकिन्छ। यो पुरा यतिलाई होलको पावरमा लेख्न सकिन्छ, अनि यतिलाई पनि के लेख्न सकिन्छ? होलको पावरमा लेख्न सकिन्छ है। ल लेखौँ त। अब यसलाई होलको पावरमा लेख्दाखेरि के हुन्छ त? A minus B upon A upon A minus B upon B whole upon B upon A minus B। त्यसै गरी यता पनि लेख्नुहोस्, into B plus A upon B whole upon B plus A upon A होलको power के भयो त हाम्रो? A upon A minus B भयो है। अब माथि गर्छु है त म।
अब हेर्नुहोस् यहाँ तपाईको यो a minus b, a minus b के हुन्छ त? क्यान्सल हुन्छ। अब यो चाहिँ b upon a हुन जान्छ है त, यो माथि जान्छ, यो a तलै रहन्छ, b upon a है, होलको पावर कति भयो त हाम्रो? B upon a minus b। त्यसै गरी b plus a र b plus a cancel भयो भने के हुन्छ त हाम्रो? A upon b power a upon a minus b हुन्छ है। यहाँ हेर्नुहोस् त बेस सेम छ कि छैन? छैन। यहाँ b upon a छ, यहाँ a upon b छ, बेस त सेम छैन। अब बेस सेम छैन भने हामीले बेस सेम बनाउन पर्छ है। यो a upon b बनाउनको लागि हामी के गर्ने त? अब माथि चाहिँ माइनस थपिदिने, यहाँ माइनस थपिदिने। अब माइनस थपेपछि के भयो त? यहाँ a upon b भयो, a minus b into a upon b, a upon a minus b। अब बल्ल बेस सेम भयो। बेस सेम हुँदाखेरि के हुन्छ त? पावर हाम्रो एड हुन्छ, plus a upon a minus b हुन्छ है। यहाँ b हो हाम्रो b। अब यो भइसकेपछि अब के गर्ने त हामीले? हामी अब एलसिएम लिने है, फेरि पावरमा a upon b, LCM आउँछ हाम्रो a minus b है। अनि माथि चाहिँ यो तलको डिनोमिनेटर सेम छ, त्यही भएर माइनस b plus के हुन्छ त? A है। माइनस b plus a र a minus b भनेको सेम हो है। हेर्नुहोस् त कसरी यो, हेर्नुहोस् अगाडि म प्लस a अगाडि ल्याइदिन्छु, अटोमेटिक यहाँ प्लस a हुन्छ, माइनस के भयो त? B divide by a minus b। अनि क्यान्सल गर्नुहुन्छ भने a minus b, a minus b cancel गर्नुहोस् त, कति भयो त हाम्रो? 1 भयो। भनेको हाम्रो एन्सर के आउँछ त? A upon b answer आउँछ है। ल